छैन चाल छैन भो, लक्ष्य छैन हिम्मत छैन आश छैन हो, रिस छैन राग छैन पिर छैन भो, डर छैन भर छैन घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन रातैभरि डोल्छ। आस्पातोलाई ढुक्क देख्छु लक्ष्य पनि मास्टर, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बा बाँसिरहन्छन् घड्डै डली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छिन् चम्पा नानी ढुक्क ढुक्क। ढुक्क ढुक्क।
आयुर्वेदिक औषधिबाट हरेक रोगको सफल उपचार, जस्तै पेटको समस्या, छातीको दाग, हेपाटाइटिस, जुनसुकै यौन रोग, सिफिलिस, गोनारिया, यौन दुर्बलता, शीघ्रपतन, स्वप्न दोष, महिलाको हरेक रोग, बाथ रोग, नसा च्यापिएको, हड्डी खिएको, चर्म रोग, साथै बिना अपरेसन पायल्स, फिस्टुला, पथरी, पिनास, हाइड्रोसिलको बिना अपरेसन सफल उपचारको लागि सम्झनुहोस् विष्णु पूर्ण आयुर्वेदिक औषधालय, पुरानो bus park, city market underground, shutter number 25, 26, 27 र 28, काठमाडौँ। सम्पर्कका लागि 9841263310, 9851082189।
अयो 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 अयो।
ल पानी ल्याइदिन्छु है मैले दिनभरलाई पुग्ने।
हस् हजुर हस्। अयो अयो।
ल म भरे कामबाट आउँछु अनि स्वास्थ्य चौकी जाम्ला है त।
हस् हस्।
ल बाबु आमाको राम्रोसँग हेर है, म काममा जान्छु।
हस् बुढा।
ल
हस्। अयो अयो अयो।
आमा, म एकछिन खेल्न जान्छु।
हस् हस्, छिटो आऊ है बाबा। अयो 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 अयो।
काई साहब, ए काई साहब, ए
ए त आइस,
आएँ म।
अनि खाना खाएर आइस नि।
छैन अब गएर खाने, काम भ्याउँछु अनि गएर खान्छु अब।
ए ल ठिक छ, कति लिन्छस् नि?
त्यही त हो नि, त्यही 3000।
कहाँको 3000 हुन्छ, 2500 दिन्छु।
हुन्छ हुन्छ, बरु छिटो देखाइदिनु भयो म सकेर गइहाल्थेँ।
ब्लेड ऊ त्यो रातो छ नि, ऊ त्यो रातो हो, त्योभन्दा उतापट्टिको हिजो अस्ति अरूले गरे, त्योभन्दा यतापट्टिको बाँझो सबै हो।
अँ ए त्यो रातोभन्दा यतापट्टिको बाँझो।
अँ
ए ल ल ल काई साहब, त्यो म काम गरेर आउँछु, तपाईँ जानुभयो हुन्छ है त।
ल ल ल ल, राम्रोसँग गर है।
ल हस् हस्।
अब मकै पनि सबै पहिरोले लग्यो। पहिला मकै रोप्ने बेला पानी नै आएन, अहिले पानी धेरै आएर पहिरोले लग्यो। यो सिमी पनि धेरै नै फल्थ्यो पोहोर परार त, अहिले त छैन, अलिअलि छ। यही भए पनि केलाएर बिउको लागि राख्न पर्यो। के गर्ने हो? ए हजुर आउनुभयो? के छ सहरतिर हाल खबर? खबरै नगरी आउनुभयो त एक्कासी। खै ल्याउनु झोला?
होइन, छोरी अझसम्म पढेर आएकी छैन, यतिखेर भइसक्यो।
छोरी मिदिने कहाँ गएछे भनौँ भने पनि यो बुढाले मारिहाल्छन्। अब पढेर ढिला आउँछे भनौँ भने पनि यी बेलुका भइसक्यो। ल अब आज उतै साथीकोमा बस्छु भन्नुपर्छ कि क्या हो?
होइन, के सोचे कि तैँले?
केही सोचेकै होइन हजुर। अब यत्रो धेरै दिनमा आउनुभयो, त्यही पनि खबरै नगरी आउनुभयो। के खाजा बनाएर खुवाउँ भनेर सोचेँ कि नि बुढा, एक्कासी झर्किनु पर्छ।
ए बाबा, आफ्नै घरमा आउनलाई के मैले साइज जुराएर आउनु पर्यो क्या हो त? अब के भने तिमीले?
त्यस्तो त होइन।
मैले त छोरी खै पो भनेको त, अझ पनि पढेर आएकी छैन भनेर भनेको। कुरा रह्यो अर्को फेरि, मैले त सहरमा टन्न खाजासाजा खाएर आएको छु, तिमीहरूलाई पनि केही खाजा खाऊ भनेर यो झोलामा खाजाहरू ल्याइदिएको छु। तिमी आमा छोरीहरू त्यो खाजा अब झिकेर खाऊ ल।
ढुक्क भएँ। अब मितिनीलाई फोन गरेर छोरीलाई भोलि पठाइदिनुहोस् भनेर भन्नु पर्ला।
यहाँ सुन न, मेरो घरमा त मेरो बिहा गरिदिने गाईगुई हल्ला सुनिरहेको छु।
गरे भइहाल्यो नि त, मलाई के सोधिरहनु भएको?
नरिसाइहाल न, गर्ने भए त म तिमीलाई आएर यहाँ सल्लाह गरिरहेको थिएँ।
यो विषयमा तपाईँसँग धेरै सल्लाह गर्नु छ।
हेलो हजुर, ए हुन्छ हुन्छ, ल ल म आइहालेँ। हुन्छ हुन्छ, म तुरुन्तै आइहाल्छु।
कसको फोन?
कसको हुनु नि, ड्याडीको हो, तुरुन्तै आइज भनेर बोलाउनु भएको छ।
आज झन् कति धेरै कुरा गरौँला भनेको, तपाईँको ड्याडीले पनि आजै बोलाउनु पर्छ। के कुरा गर्नको लागि बोलाउनु भएको रहेछ? पुग्ने बित्तिकै मलाई फोन गर्नु है,
ए हुन्छ हुन्छ, म वहाँ पुगेर बुझेर फोन गरौँ नि।
सबै कुरा भन्नु नि मलाई फेरि।
ल ल भन्छु भने।
ल गएँ म।
कस्तोको चाहिँ फेला परिएछ, एक एक रिपोर्ट बुझाउनु पर्ने रे। सकिँदैन बा, यस्तो मान्छेको सँग गएर कहिले उँभो लाग्नु।
कति घुर मात्रै भयो, जति बढारे पनि फोहोर मात्रै आउँछ, त्यही सफा गर्दा नि भएन। यो हावाहुरीले आउँछ, धुलो मात्रै ल्याउँछ भने के गर्ने, जति सफा गर्दा होइन। ए हजुर, खाना खाने बेला कहाँ जान लाग्नु भएको? के त्यही पुराना साथीहरू भेटेर फेरि दिन जान लाग्नुभयो?
होइन, मैले उहिले खान छोडिसकेँ होइन, फेरि के कुरा गरे तिमीले? छोरी आउँछ अनि खाउँला हुँदैन र?
कति छोरी छोरी भन्नुभएको, मैले दिउँसै भने होइन, छोरी आज आउँदिने, साथी कहाँ बस्छ, खालि छोरी छोरी।
के भने कि तिमीले? बढीकी छोरी यति खेरसम्म नआएपछि खोजी गर्न परेन भने। फेरि अहिले काल बेला पनि राम्रो छैन, भोलि बिहान समाचार बन्यो भने मेरो यो नाक कहाँ जाला ल भन त तिमीले।
केही हुँदैन के हजुर, आत्तिनु पर्दैन। मलाई छोरीले अघि नै फोन गरिसके, म साथी कहाँ पुगेँ मम्मी भनेर। अब आएपछि त छोरी नखोज्ने मान्छेले आज फेरि एकोहोरै लाग्या लागै छोरी छोरी भनेर हिँड्नुहोस्, खाना खान जाउँ खुरुक्क।
पर्दैन पर्दैन, मलाई भोक लागेको छैन, मैले टन्न खाजा खाएर आएको छु क्या सहरमा। म अपरझट यहाँ किन आएको भन्ने कुरा तिमीलाई थाहै छैन।
कसरी थाहा पाउनु, हजुरले भन्नुभएकै छैन। आएदेखि छोरी खै छोरी खै खालि छोरी मात्र भन्नुहुन्छ, अनि कसरी थाहा पाउने मैले?
हेर बुढी, एउटा मैले राम्रो केटा पाएको छु, हाम्रो छोरी त्यही केटासँग बिहा गर्नुपर्छ भनेर, त्यसकारण तिमीलाई मैले खबरै नगरिकन आएको के।
होइन, कसरी भेटाउनु भयो? कस्तो परिवार हो, कुन जातको हो, अब खानदान कस्तो हो, केटाले के काम गर्छ, त्यसै दिने छोरी।
मसँगै काम गर्ने साथीको सालीको छोरा बाहिर जान लागेको छ अरे,
अब हाम्रो छोरी अस्ट्रेलिया जान पढेकै छ, त्यो केटा फेरि कहाँ जाने हो?
त्यही अस्ट्रेलिया हो क्या। हाम्रो छोरीले पढेर राम्रो गरी बरु फोन गरेर हाम्रो छोरीलाई भोलि बिहानै बोलाउनु है। ल छोरीलाई नि भोलि बिहानै फोन गरेर बोलाऊ, म त्यो पारी गाउँसम्म गएर आउँछु। हुन्छ?
हुन्छ हुन्छ, ल ल, मैले फोन गरेर बोलाउँछु छोरीलाई। हुन्छ त भनिहालेँ, छोरीले बिहा गर्न मान्ने हो कि होइन? अब बुढाले त राम्रै कुरा ल्याएका, छोरीको रहर पनि पुरा हुने, आफ्नो एक पैसा पनि नलाग्ने।
होइन, उस बेला मलाई फोन गर्नु है भनेर पठाएको मान्छे अहिलेसम्म फोन गरेको छैन। म आफै फोन गर्छु एकचोटि।
घर पुग्ने बित्तिकै फोन गर्नु भन्थी, उसैले गरेछ, मार्ने भयो अब। हेलो
होइन, के हो पारा तपाईँको? तपाईँलाई मैले घर पुगेर के रहेछ कुरा अनि मलाई फोन गरिहाल्नु भनेको होइन? अहिलेसम्म फोन गर्नुहुन्न त? कि बाउको फोन भनेर अन्त्यतिर जानुभयो?
सुन न पहिला तिमी कुरा चाहिँ सुन। बेको कुरा भनेको, बेको कुरा चाहिँ नि पर्सि।
गरे भइहाल्छ नि त।
ले फोनै काटिदिएँ। यसले साँच्चीकै भन्ठानी जस्तो छ, रिसाइ क्या हो। कस्तो खालको चाहिँ एमए परेछ, ठट्टा गरे नै बुझ्दैन। एकचोटि फेरि हान्नु पर्यो।
जति नै गरे पनि उठाउँदिनँ म अब यो मान्छेको फोन। आफूलाई मन लाग्यो भने गर्दा भइहाल्छ नि, बाउ आमालाई किन दोष दिनु पर्यो?
ए आज त यो त बत्ती काटेर बसेकी रहेछ। होइन ए बुढी, आज त मैले छोराको लागि यसो बिहा गर्नलाई केटीको कुरो चलाएर आएको छु।
त्यो त हो नि बुढो, कसको छोरी हो, कहाँ हो घर, फेरि हाम्रो छोरा बाहिर जान्छ भनेको छ कि छैन?
छोरो बाहिर जाने भनेर त केटी दिने कुरा गरिरहेका छन्।
जिन्दगी बिताउने छोराले हो, भरे छोरा आएपछि कुरा गरौँला।
होइन, के को सोध्नुपर्छ बढेको छोरालाई? यसो 2-4 महिना भए पनि बुहारीको मेजमान खाउँ न, फेरि बाहिर गएपछि कहिले हो कहिले हो।
होइन बुढा, किन दौडेको त्यसरी? होइन बुढो, किन घर फन फनी घुम्या नि? रिङ्गाटो लाग्ला नि।
रिएटा लाए मलाई लाग्छ, तँलाई लाग्छ त? सधैँ कचकच कचकच गरिरहन्छस् नि, फलफुल लिएर खान पाइन, फलफुल लिएर खान पाइन भनेर। त्यही फलफुल
नल्याएपछि कचकच कचकच गर्दैनन् त, ल्याउनु पर्थ्यो नि। के हिजो बेलुका ल्याएर घर पछाडि लुकाएछ? ए घर पछाडि राखेको छ, ल ल जाउँ, हिँड्नुहोस् हिँड्नुहोस्।
छाट फलफुल ल्याएको भए हिजो नै तँलाई दिन्थिनँ, घर पछाडि राख्थेँ। कुरा गर्छे
कुरा नगरेर के गर्नु त? अनि तपाईँ घर घुमेको घुमे गर्नुहुन्छ, केही बताउने होइन।
यता, कुरा सुरा बुझ्नु छैन। हेर सुन, यता सुन,
भने पो सुन्नु त बुझ्नु।
हेर अहिले सरकारले एक घर एक फलफुल रोपौँ भनेर कार्यक्रम लिएर आएको छ। त्यही फलफुल कहाँ रोपौँ भनेर ठाउँ खोज्दै घुमेको नि घर।
ए अब हुँदा हुँदा फेरि फलफुल रोप्ने पनि कार्यक्रम ल्यायो। पहिला एकचोटि एक घर एक पोखरी भने जस्तो पनि लागेको थियो। ए अहिले फेरि फलफुलको कार्यक्रम आयो। 3 आना 4 आनामा बन्या घरमा कताको फलफुल रोप्नु, कताको पोखरी खन्नु, ठाउँ न ठहर बुढीको रहर, पर्दैन रोप्न।
हेत्तेरी बुढी, रोपौँ न क्या, आफूले रोपे आफैलाई हो क्या, अरू कसैलाई दिन पर्दैन। फलफुल फलफुल भन्थ्यौ नि, फलफुल त खान पाइन्छ नि।
साँच्चै हो भने पनि कहाँ रोप्ने? 3 आना जग्गा भए ठाउँमा कि मेरो टाउकोमा रोप्ने?
नगराउ नगराउ, सरकारले भनेको कुरो जसरी नै मान्नुपर्छ क्या, रोपौँ न है।
त्यही कुरामा विश्वास गरेर बस्नु, जसले जे जे भन्छ त्यसैमा। जसले त्यो कार्यक्रम ल्यायो त्यसको जग्गा रोपनी रोपनी हुन्छ। त्यति पनि भएन भने क्वार्टर हुन्छ। अनि फलफुल रोपे नि भो, पोखरी खने नि भो, त्यस्ताको पछि लागेर पनि कहिले हुन्छ?
हेत्तेरी, तिम्रो र हाम्रो पो त भएन, हुनीको त रोप्छन् नि त। हुनीले पहरी बनाउँछन्, फलफुल रोप्छन्, अझ सके चिडिया खाने पनि बनाउलान् नि, हेर्न पाइन्छ नि बच्चाहरूलाई लगाएर।
ल ल भयो, त्यस्ताको पछि लागेर कहिले पनि केही उन्नति हुँदैन। जाउँ भित्र।
के बनाएछौ खाजा?
मकै भटास भुट्या छ।
भदौमा मकै त अझ अर्कै हुन्छ।
Very nice, very cold. Yes. Muktinath temple, how far?
Tomorrow going to Muktinath temple.
Oh, tomorrow? Okay. This temple? Oh.
This temple is Saraswati temple Mandir.
Oh, Saraswati Mandir. Okay, take picture.
This is a Saraswati temple.
Oh, this is Saraswati temple and Shri Ganesh.
Yeah.
Okay, I take picture, okay?
Okay, sure.
Oh, very nice.
Let's go.
Oh, let's go. Visit temple, very nice.
Yes.
Yes. Oh, this Shiva Mandir. Okay. Yes. Are call? Very nice. Muktinath, how long?
Long. Muktinath is very cold.
Yes. Yes. Let's go. I'm very hungry. How long Muktinath temple?
No. I'm very tired.
Yes, I am very tired.
I will
I will just minute rest and going.
for 10 minutes.
Okay. Okay. And Muktinath temple जाने अनि दर्शन गर्ने अनि hungry, some eat.
Okay.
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 Yes. Yes. I take picture. Yeah, see?
Oh, very nice.
Very nice, yes.
Yes.
Yes, this side. Yes, very. Let's go. Slowly, okay?
Okay.
Slowly, slowly. Okay, I coming. Slowly, okay?
ल ल बाउ, ल ल ल, आउँदै गर है बाउ। ए रामी, काम सिधैस्?
सिधै हजुर, हजुरले भने जति जम्मै सिधै।
ल आइज बस। किन भयो बस्ने यहाँ माथि भएन?
होइन, ठिकै छ, यहीँ बस।
अनि कति पैसा भने त्यसरी बिहान तैँले? मैले त भसक्कै बिर्सेँ। अब कारखानाका काम गर्ने त्यत्तिकै, अन्त उहाँ खेतमा काम गर्ने पनि त्यत्तिकै। कति छन् कति छन्?
हजुर, हजुरले त 2500 भन्नुभएको थियो, मैले त 3000 भनेको थिएँ। अघि पछि भए 4000 गर्थेँ, त्यही पनि घरमा बुढी बिरामी भएर मात्रै गरेको हजुर। हजुर, हजुरले दिनुभयो म गइहाल्थेँ हजुर। घरबाट फोन आएको थियो, म आमालाई च्याप्यो भनेर छोराले फोन गर्थ्यो।
पक न पक, म दिइहाल्छु नि, किन हतारिन्छस्? ए तेरो पेन कार्डले त यो भौचरमा लेख्नु पऱ्यो नि।
हजुर, के को नम्बर? नागरिकताको नम्बर भन्नुभएको? अस्ति घरमा बाढी आएर सामान सार्दाखेरि कहाँको कहाँको हजुर, नागरिकता बा हरायो के भयो थाहै छैन, त्यही पनि मलाई नम्बर थाहै छैन। त्यति 2500को लागि पनि त्यो पेन नम्बर चाहिन्छ र हजुर? हजुर पनि यही ठाउँको, म पनि यही ठाउँको, किन चाहियो र हजुर?
किन चाहिँदैन? त्यसै सरकारले बनाएको नियम पालना गर्नु परेन? हँ, तैँले भनेर हुन्छ? मैले अडिटलाई के देखाउने? पहिला कार्ड बनाएर लिएर अनि तेरो पैसा दिउँला।
हस् हजुर, यो प्यान बिल चाहिन्छ भन्ने थाहा पाएको भए त बरु यत्रो काम गरुन्जेल बुढीलाई अघि नै हस्पिटल लगेर मागेर भए नि उपचार गरिसक्थेँ। माग्न त बरु प्यान बिल चाहिन्थेन होला नि। यो सरकारले पनि हामी सोझाहरूलाई नै हो नियम लाग्ने भनेको।
किन चाहिँदैन? नियम पालना गर्नु परेन? कुरा गर्छ। यसले कार्ड बनाउन्जेल 2500को भयो नि ब्याज आउँछ नि।
बुढो कता छन्? ए बुढो नभएको बेला मितिनीलाई फोन गर्नु पर्यो।
हेर्नु न, काँक्रो रोपेको यो पानीले गर्दा खै झाल त देखिन्छ, काँक्रो चाहिँ फल्यो कि फलेन।
ए यो तपाईँहरूकै हो?
हाम्रै हो, एउटा दुइटा त फलेछ।
ए सबैजनालाई यसरी रोपिदिए त हुन्थ्यो।
हुन्थ्यो नि, सबैले यस्तै गरी खेती गर्ने हो भने फलफुल तरकारी आफ्नै बारीको खान पाइन्थ्यो नि। त्यो इन्डियाबाट लिएर आएको त्यो विषादी तरकारी फलफुलहरू त खानु पर्ने थिएन नि, सबै निरोगी भएर बस्थे नि। ए मेरो फोन पो आएछ।
ए हजुरको पनि फोन आयो, म पनि हात छ घरमा लाग्छु है।
हस् हस्। हेलो।
हेलो मितिनी, बर्बाद भइगयो नि। मैले छोरी आज आउँछ भने बुढो आएदेखिबाट कचकच गरेको गरेछन्। अब के गर्ने होला मैले?
ए छोरी त आज त्यो खैरिनीसँग पोखरा हुँदै मुक्तिनाथ जाने भनेर आज मात्रै निस्केका।
त्यसो भनेर कहाँ हुन्छ हजुर? तपाईँको मितको रिस कस्तो छ भन्ने थाहा छैन हजुरलाई?
पहिला पहिला त छोरीलाई देखिसहनु हुन्थेन, आज फेरि किन खोज्नु भएछ त मितले? आज पनि साथीकोमा गई भनिदिनुहोस् न, यताउति गरेर एक हप्ता पुर्याउनुहोस्, त्यसपछि त छोरी आइहाल्छ नि। छोरी त भाग्यमानी रहेछ मितिनी, अर्काको पैसामा जहाँ पनि घुम्न जान पाए। तपाईँ हामी जान्छौँ भनेर जान पाइन्छ र? रिसलाई त सम्हाल्न सकिहालिन्छ नि हजुर, लोग्ने मान्छे न हो, हिजो मात्रै आउनुभएको भने होइन, यताउति गरेर फकाउनुहोस् न, मानिहाल्नुहुन्छ नि।
त्यो पनि तपाईँले भनिराख्नुपर्छ मलाई। 15 दिनमा आएका, त्यो त हिजो बेलुका मैले मिलाइसकेँ। अब आज र भोलि चाहिँ कसरी मिलाउँ भनेर फोन गरेँ कि नि हजुरलाई।
ह्या मितिनी पनि त्यति कुरा पनि सम्हाल्न सकिँदैन त, केही भनेर रिसाउन थाल्नुभयो भने हिजो बेलुकाको कुरा सम्झाइदिनु न, हुँदैन? कुराले ठिक्क पार्नु न। छोरीले फोन गर्यो भने म चाँडै आइज भनौँला, एक हप्तामा त जसरी नै आइहाल्छ नि, किन पिर लिनुहुन्छ? रिसलाई सम्हाल्ने कुरा त सिकाइहालेँ नि मैले, मैले भने जस्तै गर्नुहोस् न, लोग्ने मान्छे त हो।
त्यसै गर्नु पर्ला नि आज त। तपाईँ भन्नुहुन्छ एक हप्ता, अब कसरी मिलाउने?
मैले सिकाए जस्तै गर्नु है मितिनी। ल ल, अहिले म फोन राख्छु,
हुन्छ हजुर हुन्छ। अब अहिले फोन गरेको थाहा पायो भने मारिहाल्छन्, कसलाई फोन गरेँ कि भनेर भन्छन्।
नबिर्सिनु नि मैले भनेको चाहिँ।
तपाईँ पनि त्यस्तो कुरालाई त।
ढुक्क ढुक्क।
आयुर्वेदिक औषधिबाट हरेक रोगको सफल उपचार, जस्तै पेटको समस्या, छातीको दाग, हेपाटाइटिस, जुनसुकै यौन रोग, सिफिलिस, गोनारिया, यौन दुर्बलता, शीघ्र पतन, स्वप्न दोष, महिलाको हरेक रोग, बाथ रोग, नसा च्यापिएको, हड्डी खिएको, चर्म रोग, साथै बिना अपरेसन पायल्स, फिस्टुला, पथरी, पिनास, हाइड्रोसिलको बिना अपरेसन सफल उपचारको लागि सम्झनुहोस् विष्णु पूर्ण आयुर्वेदिक औषधालय, पुरानो bus park, city market underground, shutter number 25, 26, 27 र 28, काठमाडौँ। सम्पर्कका लागि 9841 26 33 10, 98 510 82 179।